रङ बिरङ्गी कलरहरूमा फुल्ने, मक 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 बासन आउने, जहाँ राख्यो त्यो जग्गा नै सुगन्धित पारिदिने यो फुलको बोट फ्रिजिया हो। यसलाई रोप्ने टाइम भयो यदि तपाईँले रोप्नु भएको छैन भने, र कसरी रोप्नु आउनुहोस् हेरौँ। यो चाहिँ फ्रिजियाको बल्बहरू हो। फ्रिजियालाई चाहिँ बल्बबाट रोपिन्छ। यसको बल्बहरू रोप्नुको निम्ति चाहिँ हामीले गमलामा माटो भरिसकेका छौँ र माटो भरेर चाहिँ माटोमा चाहिँ पानी पनि दिइसकेका छौँ र ठाउँ ठाउँमा चाहिँ यसरी जग्गा बनाइदिइरहेका छौँ। यो जग्गामा चाहिँ अब फ्रिजियाको यो बल्बहरूलाई थपक्क राखिदिन्छौँ र माटोले छोपिदिन्छौँ। आधा इन्चीभन्दा बेसी माटोले चाहिँ छोप्नु हुँदैन, साह्रो गहिरो गाड्नु हुँदैन। अब तपाईँले एउटा गमलामा कतिवटा फ्रिजिया लाउनुहुन्छ त्यो अनुसारले तपाईँले गमलाको साइज दिनुहोस्। दुईवटा तपाईँहरूले बल्बको बिचमा चाहिँ ग्याप चाहिँ 2 इन्ची जस्तोको राख्नु पर्यो, चारपट्टिबाट रेडियस चाहिँ 2 इन्ची हुनु पर्यो र त्यसो गर्दाखेरि चाहिँ फुल्दाखेरि चाहिँ मजाले फुल्छ। तपाईँले यसलाई चाहिँ गार्डनतिर फुलबारीतिर लाउँदा पनि हुन्छ। र रोपिसकेपछि हामी पानी दिँदैनौँ। एक महिनाभित्रमा चाहिँ यसमा चाहिँ यसरी घाँस जस्तो आउँछ। यो चाहिँ पहिला चाहिँ पात आउँछ र बिचबाट चाहिँ अब 2 महिना बादमा चाहिँ बिचबाट चाहिँ यसको फुलको डन्ठी आउँछ र डन्ठीभरि फुल फुल्छ, धेरै रङहरूमा हुन्छ र मक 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 बासना आउँछ। र तपाईँहरूले यसको बोट रोप्नु भएको छ भने चाहिँ अवश्य रोपिहाल्नुहोस्।